तपाईँको यो खोल्न चाहिँ खोलिसक्यो हो।
गोपीको रूपमा विपिन दाई प्रस्तुत हुनुभएको छ। गोपीको गोपिनीहरू को हुनुहुन्छ त्यो थाहा छैन। नायिका द्वय वर्षा रावत अनि सुरक्षा पन्त, यहाँलाई पनि जोरदार तालीका साथ स्वागत गर्नका लागि अब माझमा चाहिँ हुनुहुन्छ, दाइलाई पनि स्वागत। आउनका लागि अनुरोध गर्छु। त्यसै गरी कलाम अर्जुन तामाङ, अर्जुन दाई उपस्थित हुनुहुन्छ भने अगाडि आउनका लागि अनुरोध गर्छु। त्यसै गरी चलचित्र
नमस्ते सबैजनालाई। यहाँहरू यो ट्रेलर लन्च कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उपस्थित सबैजनालाई। गोपीमा चाहिँ म भने जस्तै लास्टमा जोडिन पुगेँ अनि एक्कासी अलिकति हतार हतार नै भयो, यस्तो त भन्नु नमिल्ने हो, तर पनि एक लेभलको काम सन्तुष्ट चाहिँ भएको छौँ हामी, होइन? दाइले पनि भनिहाल्नुभयो, हामी टिमै, अब यो टिमसँग काम गर्न पाउनु मेरो लागि पनि एकदमै ठुलै कुरा हो जस्तो लाग्छ। दिपेन दाईको डिरेक्सनमा भनौँ न, शैलेन दाई, अरू सबै हाम्रो यो टिम, होइन, सामीको दाईको लेखनमा सबैजनासँग यसरी काम गर्न पाउनु चाहिँ एकदमै खुसी लागेको छ। र अब हेरौँ, फिल्मको चाहिँ सफलताको शुभकामना म आफै गर्छु। हस्, धन्यवाद।
वर्षाजी,
नमस्ते सबैजनालाई। नमस्ते। अब मैले भन्नुपर्ने केही छ जस्तो लाग्दैन। त्यहाँबाट यहाँसम्म आइन्जेलसम्म धेरैजनाले धेरै कुरा भनिसक्नुभयो होइन। त्यही हो, अब यो टिममा काम गर्दाखेरि एकदमै खुसी लागेको छ, एकदमै राम्रो काम गरेको छ जस्तो लाग्छ मलाई। यो स्क्रिप्ट जुन बेला मलाई आएको थियो त्यतिखेर धेरै कन्ट्रोभर्सिजहरू भइरहेको थियो र मलाई एकदमै मन परेर गरेको थिएँ मैले यो काम होइन। र अझै पनि I'm really expecting कि यो फिल्म दर्शकहरूले त्यति नै धेरै मन पराउनुहुन्छ जस्तो मलाई लाग्छ, जति मैले स्क्रिप्ट मन पराएको थिएँ। र ट्रेलरको कुरा गर्नु पर्दाखेरि चाहिँ कति चिज देखाउने कति चिज लुकाउने भने जस्तो यहाँ छ। र ट्रेलर पनि मलाई एकदमै धेरै मन पऱ्यो। राम्रोसँग त हेर्न पाएन यहाँ अगाडि बसेर, तर तपाईँहरूलाई एकदमै मन पऱ्यो होला। त्यही हो, यहाँ आइदिनु भयो, thank you so much.
सुरक्षाजी।
सबैलाई धेरै धेरै धन्यवाद तपाईँहरूको उपस्थितिको लागि। यस्तो खालके कथा चाहिँ हामी कलाकार भएको हैसियतले चाहिँ एकदम लोभ लाग्छ क्या काम गर्न, जब मौलिक सन्देश पुगेको, विशेष गरी यस्तै यस्तै इस्युजहरूलाई उठाएको कथा सुन्ने बित्तिकै चाहिँ मैले काम गर्न पाए हुन्थ्यो नि भन्ने जस्तो लोभ चाहिँ सबैलाई हुन्छ। म चाहिँ सबैभन्दा लोभी कलाकार हो यो कुरामा चाहिँ मलाई जस्तो लाग्छ है। सो जसरी आउँछ मलाई इन्भल्भ हुन चाहिँ एक किसिमको आतुर भइ नै हाल्छ। एकदम खुसी लागेको थियो। पहिलोपटक दिपेन्द्रजीले मलाई यो कथा सुनाउँदाखेरि चाहिँ यो क्यारेक्टरमा मैले तपाईँलाई देखेँ भनेर जुन सेन्टेन्स युज गर्नुभएको थियो त्यो मेरो लागि एउटा अचिभमेन्ट जस्तो लाग्छ। एकदम मेहनतका साथ काम गरिएको छ। ट्रेलरबाट चाहिँ हामीले किसिमको अर्थ बुझ्न सक्छौँ के देखाउन खोजिएको छ भनेर। अब पुरा फिल्म नहेरेसम्म केही पनि भन्न सकिँदैन। सो thank you everyone, सबैलाई धेरै धेरै धन्यवाद। हामी एकदमै कोअपरेसन गरेर नै एकअर्काको साथ र सहयोगले नै अगाडि बढेर काम गऱ्यौँ।
प्रश्न नम्बर 1, गौरीबाट गोपीमा जब यो फिल्मको नाम कन्भर्ट भयो होइन, त्यस पछाडि आएका परिवर्तनहरू र त्यसभित्र तपाईँहरूले भोग्नु परेको समस्याहरू के थियो? जब कि एक लेभलमा स्क्रिप्ट सकिसकेको थियो होला, नाम फाइनल गरिसकेको थियो होला, विकास भवनमा मणि सर पुग्नु भएको थियो, म त्यो दिन संयोगवश मै पुगेको थिएँ, नाम राख्न सक्नु भएन होइन? प्लिज भनिदिनु होला डिरेक्टर साहब र सामीपजी पनि। गौरी थियो सुरुमा।
यो फिल्मको नाम हामीले सुरुमा गौरी नै राख्ने भनेर विचार गरेका थियौँ।
तर अब विकास बोर्डमा जाँदाखेरि पहिल्यै अर्को फिल्म बनिसकेको छ गौरीबाट, र त्यो फिल्म पनि फाइल पल्टाइ हेर्दाखेरि 10 वर्ष कट्या भए हामीले नाम पाउँथ्यौँ, 10 वर्ष पनि कटेको रहेनछ होइन। त्यही भएर पछि गौरी अर्को सुहाउने नाम गोपी पनि हो भन्ने लागेर गोपी नाम चाहिँ राखेको हो।
नाम चेन्ज गरिसकेपछि त्यो अब्सट्याकल्सहरू के के थियो क्या? जस्तो गौरी गाईको नाम थियो होला होइन, पछि गोपी भन्दा हिरोको नाम भयो, त्यस्तो होला कि होइन?
अब्सट्याकल त धेरै। ल
मैले बुझेको, मेरो बुझाइ।
यो मुख्य मुख्य ठाउँमा यो फरक जहिले पनि ठिक्क भेटिरहेको हुन्छ कि। मणि सर फिल्म दर्ता गर्न भनेर विकास बोर्ड जानुभएको फरक ठिक्क त्यहीँ रहेछ। अनफर्चुनेटली हामीहरूले त्यो नाम पाएनौँ, गौरी हामीहरूको दिमागमा थियो पहिले चाहिँ। अब खोल्दा केही फरक पर्दैन, हाम्रो गाईको नाम चाहिँ गौरी राख्ने, क्यारेक्टरको नाम चाहिँ पहिले नै चाहिँ अरू अरू नै केही हुन्छ भन्ने हामीले सोचेका थियौँ। तर मान्छेलाई सोच्दा के लागोस् भनेदेखि कुनै वुमन सेन्ट्रिक फिल्म रहेछ भनेर भन्ने लागोस्, तर एक्चुअली फिल्म चाहिँ यो गाईमाथि हो भनेर भन्ने कुरा चाहिँ थोरै भए पनि सरप्राइज होस् भनेर भन्ने हाम्रो मनसाय थियो। तर त्यो नभइसकेपछि पछि हामीले मेन क्यारेक्टरको नाम नै गोपी बनाएर गरे। तर स्टिल तपाईँहरूले ट्रेलर हेर्नुभयो भने त्यहाँनिर पनि सर्टेन ट्विस्ट छ होइन। अर्को कुरा चाहिँ चेन्जेसहरूको कुरा चाहिँ अब त्यो ओपन सेक्रेट जस्तै हो होइन। म भाग्यमानी भनौँ कि अभागी चाहिँ लेखक भनौँ होइन, जहिले पनि चाहिँ कास्टिङमा केही न केही लफडा परिरहेको हुन्छ कि मैले लेखेको फिल्ममा होइन। अब यो पनि लास्ट आवरमा हामी सुटिङमा 4 दिन अगाडि हामी चाहिँ अब जानु अगाडि चाहिँ खगनजीले छोड्नुभयो केही क्रिएटिभ डिफ्रेन्सेसको कारणले, जुन कुरा हामीले अघिल्लो प्रेस मिटमा पनि क्लियर गरिसक्यौँ होइन। सेम केस चाहिँ अब हाम्रो वर्षा शिवाकोटीसँग पनि भयो होइन। अब त्यो चेन्जेसहरू अब त्यो अहिले चाहिँ त्यति बेला चाहिँ मलाई अब म कति अनफर्चुनेट रहेछु म भने जस्तो लाग्थ्यो। तर अहिले जुन लेभलको काम चाहिँ हाम्रो विपिनबाट भएको छ अनि वर्षाबाट भएको छ, त्यो देख्दाखेरि चाहिँ यो जे हुन्छ राम्रै हुनका लागि हुँदो रहेछ भनेर भन्ने मलाई फिल भएको छ।
ल, मेरो एउटा प्रश्न है, 4-5वटा क्वेसन थियो, तपाईँले 5वटा मात्र भन्नु, एउटा मात्र क्वेसन सोध्छु। जुन चलचित्रले उठाउनु भएको कथा छ कृषकको गाई पालनको, तपाईँहरूको रिलिज माघ 18 गते मल्टिप्लेक्स लगायत सिङ्गल थिएटर रिलिज गर्नुहुन्छ। यो चलचित्र चाहिँ कृषकको ठाउँमा पुग्नलाई त्यो चलचित्रले गाह्रो हुन्छ। जो गाई पाल्ने काठमाडौँभन्दा धेरै पर भएको दर्शककोमा कृषककोमा पुग्ने केही नयाँ योजनाहरू जाने केही प्लान बनाउनु भएको छ कि छैन दिपेन सर? यो
यो गाई पालन गर्ने युवाको कथा हो, तर मेरो विचारमा चाहिँ गाई पाल्नेले भन्दा पनि गाई नपाल्नेले चाहिँ हेर्नुपर्छ जस्तो फिल्म चाहिँ। त्यही भएर
नेक्स्ट।
जस्तो तपाईँको आफ्नो तपाईँले धेरै चलचित्रको समीक्षा गर्नुहुन्छ, आज तपाईँले आफ्नो चलचित्रको प्रोमो कसरी समीक्षामा गर्नुभयो र अर्को कुरो तपाईँले जुन किसिमले अरू फिल्ममा तपाईँहरूले जुन क्रिटिक गर्नुहुन्छ, समीक्षा गर्नुहुन्छ, आज एउटा के देखियो भने तपाईँहरूले पनि सेम कपी दुध खाने दिन भनेर तपाईँले लेख्नुभयो, महिला हाँस्ने दिन, त्यो चाहिँ लुट्ने दिन, तपाईँले चाहिँ के त्यो
यो चाहिँ अब यस्तो हो, यो चाहिँ अब ट्रेलर बनाउनेले त्यस्तो गरे हो कि।
नेक्स्ट।
यता यता बनाउने प्रोड्युसर साहबलाई म एउटा क्वेसन गरौँ कि भन्ने लाग्यो। फिल्म रोजबाट तपाईँको व्यावसायिक सफलता चाहिँ हुन सकेन, फेरि अहिले डाइरेक्टरबाट हामीले कुरा सुन्यौँ गोपीबाट चाहिँ म सन्तुष्ट छु, पैसा नकमाए नि भन्ने खालको कुरा आयो। तपाईँ चाहिँ के सबै झुक्नकै लागि मात्र फिल्म बनाउने हो कि व्यवसायिक लागि मात्र हो, खास के हो?
बडा बडा राम्रो क्वेसन गर्नुभयो होइन, तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो होइन।
कृषकको पैसा हो।
त्यही भएर नेपाली चलचित्रलाई माया गरौँ, चल्नु पर्यो, म मात्र होइन सबैजना चल्नु पर्यो होइन। अब पैसा कमाउन त हेर्नु सबैको रहर हुन्छ, सबैलाई बिल गेट्स बन्नै मन रहर हो यहाँ भएका सबैजनालाई, मलाई मात्र होइन। तर के गर्ने, अनफर्चुनेट भइँदैन, सबै चल्दिए हुन्थ्यो भन्ने लाग्छ, चल्दिँदैनन्, के गर्ने, यो हाम्रो हातमा होइन। सबै संयोग माथिबाट लेखेको हुन्छ। म धर्ममा विश्वास गर्ने आस्तिक मान्छे, हरेक चिजहरू माथिबाट लेखिएको हुन्छ, त्यसमा विश्वास गर्नुपर्छ, यति हो।
रोजको बारेमा चाहिँ
अब त्यसको लागि त म हेर्नुहोस् है, अब
रोजलाई एकैछिन थाती राखेर हामी गोपीतिर जान्छौँ। लास्ट क्वेसन एउटा लिन्छौँ हामी।
यो डाइरेक्टर साहब र विपिन सरलाई एउटा क्वेसन सोध्छु दाइ, पहिले डाइरेक्टर साहबलाई, जस्तै हजुर यसो कल्चर हेर्दाखेरि जस्तै मैले भनेको दाइको नाम अनुसार पनि तपाईँ बुद्धिस्ट धर्ममा हुनुहुन्छ र तपाईँले चाहिँ हिन्दू धर्मको स्टोरीलाई चाहिँ क्याच गर्नुभएको छ होइन? यो गाईलाई फोकस गरेर फिल्म लेखिरहँदाखेरि तपाईँको कल्चर र तपाईँको फरक छ र फरक कल्चरको स्टोरी उठाइरहँदाखेरि त्यो स्टोरी उठाउँदाखेरि तपाईँलाई केही समस्याहरू आइपऱ्यो कि अथवा जस्तै विदेशबाट फर्केर गाई पालनमा युवा भन्ने खालको न्युजहरू आइरहेको हुन्छ अथवा गाई पालनमा लाखौँ आम्दानी भन्ने न्युज आइरहेको छ, कोही कसैसँग मेल खान्छ यो?
मेल चाहिँ खाँदैन, तर अलिअलि त्यस्तै खालको लाइफस्टाइल भएको पात्रहरू चाहिँ हामीले यहाँ काठमाडौँमा पनि भेट्न सकिन्छ होइन। जस्तो इकोनोमिक्समा के अरे मास्टर्स गरेर त्यहाँ टियुमा पढाउने टिचर चाहिँ बिहान बिहान गाई पाल्ने त्यस्तो पात्रहरू छ, अरू पात्र पनि छन्। अनि रह्यो अर्को कुरा चाहिँ जस्तो यो म अब मेरो अब पुर्ख्यौली धर्म भन्ने हो भने अब म के अरे बुद्धिस्ट हो। अब मैले किन यो हिन्दूको कथा उठाएँ भन्दाखेरि जस्तो तपाईँको चाहिँ अब आमिर खानले पनि महाभारत बनाउने भन्ने हल्ला छ होइन, मुसलमानले महाभारत बनाइरहेको। पहिलाको त्यो महाभारत भन्ने सिरियलको डायलग पनि मुस्लिम लेखकले लेखेको हो। त्यो सलिम जावेद भन्ने दुईजना मुस्लिम, उनीहरूले कति हिन्दू कथामा फिल्म बनाए लेखे होइन। त्यस कारणले यो चाहिँ अब एउटा स्रष्टा भइसकेपछि जसमा सबै कम्युनिटीको कथामाथि काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो पोस्टर देखेपछि मलाई हाम्रो चाहिँ कवि हुनुहुन्छ नवराज पराजुलीले, उहाँले मलाई सोध्नु भएको थियो, तिमीहरूले के हो यो चाहिँ हिन्दू धर्मलाई प्रमोट गर्ने गरी फिल्म बनायो क्या हो भनेर उहाँले भन्नुभएको थियो। यो फोरम मैले नवराजलाई त्यहीँ भनिरहेको थिएँ मैले होइन। बाँकी अडियन्सहरूलाई पनि के नलागोस् भनेदेखि हामीहरूले चाहिँ हिन्दू धर्मलाई अथवा गाईको कुरा देखाएर चाहिँ हामीहरूले त्यसरी इन्फ्लुएन्स गर्न खोजेको चाहिँ होइन। विशुद्ध यो एउटा कथा हामीहरूले समात्ने क्रममा त्यो एउटा व्यवसाय चाहिँ अँगालेको एउटा युवाको सङ्घर्षको कथा हामीले प्रस्तुत गर्न खोजेको हो। यो धार्मिक रूपमा अथवा अरू कुनै रूपमा पनि यसको चाहिँ कहीँ कतै सम्बन्ध छैन। यो चाहिँ विशुद्ध हामीहरूले फिल्म बनाएको हो, त्यसमा चाहिँ चरित्र मात्रै।